विशेष हामीले केही दिन अगाडि मात्रै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा चाहिँ एउटा घोषणा गरेका थियौँ कि दार्जिलिङ जिल्ला अस्पतालभित्र नै जसको जन्म अनि मृत्यु भएको छ उनीहरूको कुनै पनि प्रमाणपत्रमा केही पनि गल्ती छ भने सच्याउने 3 दिनको शिविर आयोजना गर्छौँ भनेर हामीले जुन घोषणा गरेका थियौँ, त्यसैको मुताबिक आज प्रथम दिन यो दार्जिलिङ पुलबजार खण्डभित्रको बस्ने जति पनि आम नागरिकहरू हुनुहुन्छ उहाँहरूको जसको पनि जन्म यो दार्जिलिङ जिल्ला अस्पतालमा भएको थियो र जसको पनि मृत्यु यहाँ भएको थियो भने उनीहरूको कतिपय प्रमाणपत्रमा भुलहरू त्रुटिहरू थिए, त्यो सच्याउने काम भइराखेको छ। धेरै राम्रो प्रकारले अहिले आएर हेऱ्यौँ, धेरै राम्रो प्रकारले भइराखेको छ। हाम्रो मानिसहरूको धेरै समस्या रहेछन्। आज यतिको भिड देख्दा हामीलाई लाग्यो कि यो धेरै दिनदेखिको समस्याहरू थियो रहेछ। त्यसैले नै गर्दाखेरि प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले पनि निर्देश दिनुभएको रहेछ हामीलाई। र आज हेऱ्यौँ धेरैको राम्रो भइराखेको छ र आज जसको कागजपत्र जे सच्याउनु छ हामी सच्याएर चाहिँ एकैचोटि सच्याएर पनि उहाँहरूलाई डिजिटलै दिने पनि त्यो पनि हामीले प्रबन्ध मिलाइदिएका छौँ। र आशा गर्छु अब भोलि उपरान्त पनि भोलि जरबङ्लो सुकिया पोखरी खण्डभित्रको आम नागरिकहरूको निम्ति राखिएको छ र पर्सि फेरि रङ्ली रङ्लियट खण्डभित्रकोहरूलाई निम्ति राखिएको छ आम नागरिकको निम्ति। र सबैले नै यसको सुविधा जुन शिविर राखिएको छ यहाँ आएर सबैले नै सच्याइदिनुहुन्छ होला भन्ने हामी आशा गर्छौँ। अबदेखि उपरान्त चाहिँ गल्ती नहुनको निम्ति चाहिँ अब आजदेखि हामीले शिविर राखेर सम्पूर्णको हामीले सच्याइदिइसकेपछि चाहिँ हामी अब 1 जुलाईदेखिको चाहिँ यहाँ जति पनि बिरामीहरू आउँछन्, भर्ना हुन्छन्, उहाँहरूको यहाँ जे पनि गर्न सक्छन्, उहाँहरूले प्रत्येकले कुनै न कुनै एउटा डकुमेन्ट्स चाहिँ नामहरू, जात थर केही पनि होस्, सबै ठुलो ठिक भएको कागज लिएर आएर मात्रै भर्ना पनि गरिदिनुहोस् भन्ने हामी यहीँबाट अनुरोध पनि गर्न चाहन्छौँ। किनभने यो सानो गल्तीले गर्दा धेरै समस्याहरू भइराखेको छ। त्यसले गर्दाखेरि आज देख्यौँ यति बिघ्न समस्या रहेछ, यति बिघ्न गल्तीहरू थियो। आधार कार्डमा अर्कै नाम, अर्कै टाइटल भइराखेको छ। किनभने हामी अन्तर्जातीय विवाह गर्छौँ पहाडमा हामी प्रायः जसो, त्यसले गर्दा विवाह भएर आउँदा अर्कोमा आउँदा उहाँको पतिको जुन नाम जात थर छ त्योसँग उहाँको बिहे भएर आउनेहरूको उहाँहरूको चेलीबेटीहरूको जात थर मिलेको हुँदैन। यो थुप्रो समस्याहरू देख्यौँ। आज धेरैवटा सच्याउने कुराहरू भइराखेको छ र जनमानसले पनि हाम्रो एकै एउटा सानो निवेदनलाई सुनेर आइदिनु भयो। एकदमै खुसी छु। उहाँहरूले पनि धेरै आज धेरै खुसी थिए, उहाँहरू पनि कि आउनुभयो, उहाँहरूले पनि लाइन लागेर आफ्नो गरिरहनु भएको छ। र सम्पूर्णलाई म एउटा अनुरोध गर्न चाहन्छु, भोलि जरबङ्लो सुकिया पोखरी खण्डभित्रकोहरू छ, पर्सिको दिन रङ्ली रङ्लिया खण्डकोहरू छ, त्यसपछि हामी फेरि दार्जिलिङ नगरपालिकाभित्रकोलाई मात्र पनि फेरि हामी गर्छौँ। त्यसले गर्दाखेरि यो महिना 30 तारिकसम्म चाहिँ हामी यो सच्याउने कामहरू जे पनि भइराखेको छ हामी छोडिएकोहरूलाई फेरि बिचमा बोलाएर हामी सबै गरिदिन्छौँ। र अब 1 जुलाईदेखि उपरान्त चाहिँ तपाईँहरू जो पनि अस्पतालमा भर्ना हुनुहुन्छ त्यसलाई चाहिँ आफ्नो एउटा सठिक कागजपत्र, आधार कार्ड होस् या भोटर कार्ड होस्, तपाईँले कुनै पनि एउटा सठिक नाम, जात थर भएको ठिकसँग सचिएको एउटा राम्रो कागज चाहिँ लिएर आउनुभयो भनेदेखि त्यो चाहिँ अति नै राम्रो हुन्छ भन्ने मेरो हार्दिक अनुरोध।
सिरियस कन्डिसनमा यदि हस्पिटल ल्यायो भने चाहिँ उनीहरूले आधार कार्ड सठिक चाहिँ लिएर आएको चाहिँ राम्रो हो।
अहिले यस्तो हुन्छ, हेर्नुहोस्, अब बिरामी त हो नि त, तर बिमारीको आफन्त आउँदाखेरि चाहिँ काहीँ न काहीँ उहाँले एकजनाले पनि सम्झिएर चाहिँ ल्याइदिने अनुरोध गर्न चाहन्छु। त्यो आपतकालीन अवस्थामा त्यस्तै हुन सक्छन्, तर त्यति बेला त्यो फेरि त्यस्तै एक दुईवटा केस हुन सक्छन्, त्यसलाई फेरि सच्याउनु सकेला, तर अब हामीले देख्दा देख्दै फेरि गल्ती गर्नु चाहिँ भएन। त्यसले गर्दाखेरि चाहिँ आम नागरिकलाई मेरो एउटा अनुरोध छ, हामी गर्ने काम हामी गरिदिन्छौँ। हामी जति सक्दो जनहितको निम्ति हामी काम गर्छौँ र जनताको असुविधालाई मध्यनजर राखेर नै हामी यस्तो जनताले दिएको सुझाव सल्लाहमा नै हामीले यो काम गरिराखेका छौँ। हामी निश्चय पनि गर्नेछौँ।